अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प लगातार यस्ता निर्णय लिइरहेका छन् जसले विश्वमा नयाँ हलचल पैदा गरिरहेको छ। ट्रम्प कुनै पनि देशलाई छुट दिने पक्षमा देखिँदैनन्, मात्रै एउटा देश रुस बाहेक। रुसलाई लिएर ट्रम्पले आफ्ना पूर्ववर्ती जो बाइडेन सरकारका निर्णयलाई उल्टाएका मात्रै छैनन्, रुस विरुद्ध अमेरिकी सहयोगमा 3 वर्षदेखि युद्ध लडिरहेको युक्रेनलाई मैदानमा एक्लै छाडिदिएका छन्। तर ट्रम्पले यस्ता निर्णय गर्नुपछिको कारण भन्दै एउटा सनसनीपूर्ण खुलासा गरिएको छ, जसमा भनिएको छ ट्रम्प तत्कालीन सोभियत सङ्घको गुप्तचर निकाय केजीबीका एजेन्ट हुन् अनि उनको नाम थियो क्रास्नोभ।
नयाँ सा नयाँ जीवन।
इकोनोमिक्स टाइम्सका अनुसार यस्तो दाबी उनका प्रतिद्वन्द्वी वा साधारण मान्छेले गरेका होइनन्। केजीबीमा काम गरिसकेका कजाकस्तानका गुप्तचर प्रमुख अल्नुर मुसाहेबले गत 20 फेब्रुअरीमा सामाजिक सञ्जाल फेसबुकमा ट्रम्पलाई 1987मा केजीबीमा भर्ती गरिएको दाबी गर्दै स्टाटस लेखेका छन्। ट्रम्प अमेरिकाका राष्ट्रपति, चर्चित रियल इस्टेट व्यापारी हुन्, जो सधैँ चर्चा र विवादमा आइरहन्छन्। ट्रम्पमाथिको यो दाबीले केही प्रश्न खडा भएका छन्। के यो एक अफवाह मात्रै हो वा यो दाबीका पछि कुनै सच्चाइ लुकेको छ? के अमेरिकालाई दोस्रो कार्यकाल नेतृत्व गरिरहेका व्यक्ति कुनै विदेशी गुप्तचर एजेन्सीका लागि काम गर्थे? आउनुहोस् यो मामिलालाई विस्तारपूर्वक हेरौँ। ट्रम्पमाथि आरोप लगाउने मुसाएब सोभियत सङ्घमा तालिम प्राप्त गरेका कजाकस्तानका खतरनाक गुप्तचर मानिन्छन्। उनले कजाकस्तानको गुप्तचर एजेन्सीको नेतृत्व समेत गरिसकेका छन्। टाइम्स अफ इन्डियाका अनुसार अमेरिकी व्यापारी ट्रम्प 40 वर्षको उमेरमा सन् 1987मा केजीबीमा सामेल भएको मुसाएबले उल्लेख गरेका छन्। उनले यति मात्र भनेका छैनन्, आज पनि ट्रम्प केजीबीमा सामेल भएका दस्तावेज रुसी राष्ट्रपति पुटिनको कार्यालयमा सुरक्षित छ र यसलाई उनका निकट सहयोगीहरूले हेरिरहेका छन्। यद्यपि यो कुराको पर्याप्त प्रमाण भने मुसाएबले बाहिर ल्याएका छैनन्। सन् 2021मा गार्जियनले एउटा समाचार प्रकाशित गरेको थियो, जसमा केजीबीकै गुप्तचर युरी बोरिसोभिचले पनि ट्रम्प सोभियत सङ्घको गुप्तचर निकायमा संलग्न भएको दावी गरिएको थियो। त्यसको करिब 4 वर्षपछि फेरि यही विषयले चर्चा पाइरहेको छ। ट्रम्प रुसी जासुस भएको सनसनीपूर्ण चर्चा यस्तो बेलामा भएको छ जति बेला युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई ओभल अफिसमा तेस्रो विश्वयुद्धको जुवा खेलिरहेको आरोप लगाए र युक्रेनलाई दिएको सैन्य तथा गुप्तचर सबै सहयोग रोकेका छन्। संयुक्त राष्ट्रसङ्घमा पहिलो पटक अमेरिका रुस विरुद्ध ल्याएको प्रस्तावको विपक्षमा उभिएको छ। ट्रम्प रुस युक्रेन युद्धलाई लिएर पुरै युरोपसँग लडिरहेका छन्। उनले जेलेन्स्कीलाई तानाशाह भएको आरोप लगाएका छन् अनि रुसी राष्ट्रपति पुटिन विरुद्ध बोल्न अस्वीकार गरेका छन्। त्यसैले रुससँग निकट रहेको र रुसको हितमा काम गरिरहेकाले ट्रम्प साँच्चै रुसको गुप्तचर हुन सक्छन् भन्ने आशंकाले ठाउँ पाइरहेको देखिन्छ। तर कतिपयले युद्ध अन्त्य गर्ने ट्रम्पको चाहना रोक्न र उनको छवि बिगार्न यस्तो आरोप लगाएको ठानिरहेका छन्। तर मुसाएब जस्ता व्यक्तिले यति गम्भीर आरोप लगाउनुलाई विश्लेषकहरूले पनि गम्भीर रूपमा लिएका छन्। केही पश्चिमा विश्लेषकहरूले ट्रम्प आफैले यो विषयमा जवाफ दिनुपर्ने बताइरहेका छन्। जसरी अमेरिका र पश्चिमा देशले रणनीतिक रूपमा सोभियत सङ्घलाई विखण्डन गराएका थिए, अब त्यसको बदला लिन रुसले नेटो विभाजित गराउन चाहेको आशंका उनीहरूमा देखिन्छ। ट्रम्पले पटक पटक नेटो विरुद्ध अभिव्यक्ति दिनुले पनि यस्ता आशंकालाई बल पुर्याइरहेको छ। उनले केही पटक नेटोबाट अलग हुने धम्की दिइसकेका छन्, जुन रुसका लागि फाइदाजनक हुन सक्छ। किनकि दोस्रो विश्वयुद्धपछि सोभियत सङ्घको नेतृत्वमा सैनिक गठबन्धन वार्सा प्याक्ट थियो भने अमेरिका नेतृत्वमा नेटोको स्थापना भएको थियो। सन् 1991मा सोभियत सङ्घको पतनसँगै वार्सा औपचारिक रूपमा निष्क्रिय भयो भने नेटो अहिले पनि शक्तिशाली छ, जुन रुसका लागि जुनसुकै बेला खतरनाक साबित हुन सक्छ। त्यसैले पुटिन ठूलो मूल्य चुकाएर पनि नेटोलाई विभाजित बनाउन चाहन्छन्। अब एकैछिन केजीबीको काम र ट्रम्पको रुस भ्रमणबारे चर्चा गरौँ। ट्रम्पले सन् 1987मा एउटा होटल प्रोजेक्टको छलफलका लागि सोभियत सङ्घ अर्थात् हालको रुसको भ्रमण गरेका थिए। द हिलले उनको यही भ्रमणका क्रममा सोभियत सङ्घले उनलाई केजीबीमा सामेल गराएको हुन सक्ने समाचार लेखेको छ। ट्रम्प त्यसबेला नै एक स्थापित उद्योगपति थिए। उनीसँग पैसा र पहिचान दुवै थियो। उनी केजीबीले चाहे जस्तो व्यक्ति थिए। त्यसबेला शीतयुद्धका क्रममा केजीबीको एउटा प्रमुख लक्ष्य थियो पश्चिमा देशमा आफ्नो प्रभाव बढाउनु र प्रभावशाली व्यक्तिहरूलाई ती देश विरुद्ध प्रयोग गर्नु। यसका लागि उनीहरूले हनी ट्र्याप अर्थात् आकर्षणको जाल, ब्ल्याकमेल, आर्थिक प्रलोभन र वैचारिक प्रभाव पार्ने जस्ता काम गर्दथे। केही पटक त केजीबीका गतिविधि यति सूक्ष्म हुन्थे कि यस्ता मान्छेलाई अन्जानमै सूचना स्रोतका रूपमा उपयोग गर्थे र ती मानिसलाई केजीबीका लागि सूचना दिइरहेको छु भन्ने थाहा समेत हुँदैन थियो। ट्रम्पको मामिलामा पनि केजीबीले उनको महत्वाकांक्षाको फाइदा उठाउने कोसिस गरेको हुन सक्छ। एक व्यापारीका रूपमा ट्रम्प सोभियत बजारमा व्यापार विस्तारका लागि उत्सुक हुन सक्थे। के केजीबीले उनले गर्न नसक्ने कुनै अफर दिएको थियो वा सोभियत सङ्घको भ्रमणका क्रममा उनका केही कमजोरीको फाइदा उठाउन खोजेको थियो? यी प्रश्न अझै अनुत्तरित छन्। यसअघि पनि केही पटक ट्रम्पमाथि रुससँग निकट सम्बन्ध राखेको आरोप लागेको थियो। सन् 2016मा उनलाई अमेरिकाको राष्ट्रपति बनाउन रुसले चुनावमा हस्तक्षेप गरेको आरोप लाग्यो, तर ट्रम्पले यो आरोपको खण्डन गरेका थिए। त्यसबेला रुसी ह्याकरले डेमोक्रेटिक पार्टी र हिलारी क्लिन्टन विदेश मन्त्री हुँदाका इमेलहरू ह्याक गरे र सार्वजनिक गरिदिए। यो घटनाले ट्रम्पसँग प्रतिस्पर्धामा रहेकी क्लिन्टनलाई नोक्सान पुग्यो। रोबर्ट मुलरको नेतृत्वमा भएको जाँचमा पनि रुसले चुनाव प्रभावित पार्न कोसिस गरेको पुष्टि भएको थियो, तर ट्रम्पको टिमले चुनावमा रुससँग साँठगाँठ गरेको प्रमाण भने भेटिएन। तर पनि ट्रम्पको रुस र भ्लादिमिर पुटिनप्रतिको नरम रवैयाले उनीमाथि सधैँ प्रश्न उठ्ने गरेको छ। ट्रम्पले दोस्रो कार्यकाल सुरु भएपछि राष्ट्रपतिका रूपमा गरेका धेरैजसो फैसलाहरूले पनि उनी रुससँग नरम भएको देखिन्छ। ट्रम्पले पटक पटक रुसी राष्ट्रपति पुटिनको प्रशंसा गर्ने गरेका छन्, तर कसैको प्रशंसा गरेकै भरमा उनी केजीबीका एजेन्ट थिए भन्ने कुरा बिना प्रमाणको आरोप हुन जान्छ। रुससँगको सम्बन्धमा प्रश्नको घेरामा रहे पनि कुनै अमेरिकी या विदेशी भरपर्दा एजेन्सीहरूले ट्रम्प गुप्तचर एजेन्ट भएको पुष्टि गर्न सकेका छैनन्। त्यसैले जबसम्म ठोस प्रमाण बाहिर आउँदैन तबसम्म यसलाई एक अफवाहकै रूपमा लिनुपर्छ। तर भविष्यमा ट्रम्पमाथिको आरोप प्रमाणित भएमा यो इतिहासको सबैभन्दा ठुलो जासुसी कहानीमध्ये एक हुनेछ।
यो हो शिलापत्र,